महोदयहरू मिल्नु पर्यो यसमा। देश कुन गतिमा गइरहेको छ सबलाई थाहा छ नि।
अनि नेताहरूले त युवा सपना हो भन्छ त।
हो, अहिलेको विकल्प नै राजा हो, राजा बिना देश सम्भवै छैन।
होइन, उता भाइले खिचिरहेको तपाईँले।
केपी चोर देश छोड,
प्रधानमन्त्रीलाई चोर भन्नुभएको,
केपी चोर देश छोड, केपी चोर देश छोड।
चोर देश चोर, हाम्रो राजा हाम्रो देश
राजै जान्छ।
यो अहिलेको गणतन्त्र गनाउने भइसक्यो।
नेताहरूले केही गरेन।
नेपाली गणतन्त्र गर्दाखेरि देश बिग्रेको छ। हिजो त्यो गिरिजा भन्ने चप्परे बाहुन थियो नि, त्यसले गर्दाखेरि देशको अर्थतन्त्र ध्वस्त भएको हो। यो चप्परे बाहुन मरेर गयो, तैपनि आज हाम्रो देश बिगारेको छ नि। त्यो चप्परे बाहुनलाई आज पनि हामी सराप्दैछौँ।
यो सयौँ छोटे राजा भन्दा एउटा राजा भएको धेरै राम्रो हो।
त्यो
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। त्यसैले गर्दा राजा चाहिन्छ।
केन्द्र सरकार हाम्रो मेरुदण्ड हुनुहुन्छ।
यो गणतन्त्रका मतियारहरू गनाउने भएर देश खङ्गार बनाएर तपाईँको अर्थतन्त्रको हालत हेर्नुहोस्, देशको हालत हेर्नुहोस्। युवाहरू चाहिँ अहिले कति युवाहरू चाहिँ बाहिर विदेशिनु परेको छ, कति कल कारखाना उद्योगहरू ठप्प भएको छ। त्यसले गर्दा चाहिँ म के भन्छु भने यो बिजुली बजारको पुलबाट देशव्यापी रूपमा हामीले आन्दोलन गर्दैछौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई कार्यक्रममा सहभागी भई हाम्रो राजालाई चाहिँ जसरी हुन्छ हामीले लिएर आउनुपर्छ। यो पैसा भित्रमा लिएर आउने भनेर हामीले लागि परेको छौँ।
यसरी आन्दोलन गरेको भन्दा
गणतन्त्र मुर्दाबाद,
फर्किन्छ, 100% फर्किन्छ।
गणतन्त्र मुर्दाबाद,
राजाले चाहनुभएको छ, आम नेपालीले चाहेपछि फर्किनुहुन्छ।
गणतन्त्र मुर्दाबाद।
राजाले अस्ति भनिसक्नुभयो त सम्बोधन गर्दाखेरि अब देश बर्बाद भयो, देश जोगाउने भने मलाई साथ दिनुहोस् भनेर, त्यसैले गर्दा हामी साथ दिन लागेको हो।
केपी चोर देश चोर, केपी चोर देश चोर।
श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाह उहाँलाई हामीले साथ दिनुपर्छ र लिएर आउनुपर्छ राजा। के नि आऊ राजा आऊ देश बचाऊ। अरू त्यो अरू छोटिया यो भरौटेहरूले नेपाली काङ्ग्रेस सबभन्दा एक नम्बरको खत्तम हो, सबै यिनीहरू चाहिँ काम छैन। नेपाली काङ्ग्रेस एमालेहरूले बर्बाद बनायो, बर्बादै बनायो क्या।
नेपाली काङ्ग्रेस त पत्रु भयो, पत्रु। गिरिजाले बिगारेको देश आज हामी राजा ल्याउनु छौँ, हामी सुधार्छौँ देश।
आफ्नो पोल्टाको खाजा अर्कालाई झिकेर दिनुपर्ने अवस्था आइसक्यो देशमा। त्यत्रो धन राष्ट्र नेताले यस्तो बर्बाद बनाए यी गणतन्त्रका मतियारहरूले। यिनीहरूलाई चाहिँ गरेर चाहिँ जेलमा नहालिकन हुँदैन। त्यो केपीले बनाएको छ नि उहाँ उसमा चाहिँ झापामा दमकमा भ्युटार त्यहाँ लगेर यिनीहरूलाई थुनेर हाम्रो राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राखेपछि देशका युवाहरूले, आम युवाहरूले चाहिँ बल्ल रोजगार पाउँछन्, शान्ति पाउँछन्, देशमा अलिकति राम्रो हुन्छ। नत्र भने यिनीहरूबाट केही पनि छैन।
दमकमा जुन चाहिँ त्यो भीम टावर बनाएको छ नि, त्यो के को लागि बनाएको?
त्यो पैसा बनाउने ठाउँमा चाहिँ गरिबहरूलाई चाहिँ दिया भए कति राम्रो हुन्छ, राहत हुन्थ्यो।
त्यो के को लागि बनायो त्यसले?
भ्यू टावर बनाएर चाहिँ मान्छेले काम पाए भन्दैछ त प्रधानमन्त्री।
कसरी काम पायो?
त्यो क्षणिकको लागि पाए, एकदम सर्टेन टाइमको लागि पाए, तर तपाईँको त्यो लगानी गर्ने ठाउँले
कसरी काम पायो? काम पाएको भए नेपाली जनता विदेशमा गएर बक्साका बक्सा आउँछन्। के त्यो राम्रो हो?
तपाईँको यो बन्द भएको चाहिँ कल कारखाना उद्योगहरू चलायो भए त मान्छे पाउँछ नि।
यो गणतन्त्र सरकारले गर्ने काम त्यही हो? के हो त्यो? अनि यसलाई चोर नभने के भन्ने? केपी चोर देश चोर, केपी चोर देश चोर।
एक नम्बरको फटा हो केपी ओली। र अनि त्यसपछि यो के भन्छ अर्को छ नि एउटा बाख्रा चोर गगने थापा नेपाली काङ्ग्रेसको, यिनीहरू भएसम्म कहिले पनि राम्रो
1 खर्ब 76 करोड कति लाखको चाहिँ त्यो भीम टावर बनाएको छ, के को लागि त्यो? के जनताले सुविधा पाए? के पाए जनताले?
तपाईँहरू कहाँदेखि आउनुभयो?
रोजगारी
पहिला राजा हुँदाखेरि देशको लागि कति थियो, अहिले कति अर्ब पुगेको छ ऋण।
दिएको भए आज विदेशबाट चाहिँ बक्साका बक्सा जनता मरेर आउँदैन थिए। के को लागि भीम टावर?
इन्डियाले के भन्छ, भिखारी भन्छ।
भीम टावर के को लागि?
अमेरिकाले के भन्यो, very most corruption country of Nepal भनेर भन्यो। यति सबै विश्वले हामीलाई चाहिँ यति नराम्रो गरिरहेछ, मध्यनजर गरिरहेछ भनेदेखि हामीले यी छोटे हजारौँ राजाभन्दा हाम्रो ज्ञानेन्द्र शाह एउटा राजा हामीलाई हुन्छ, देश बन्छ, अवश्य बन्छ।
विश्वले हामीलाई यो ठगी देश भनेर भनिसक्यो। आज यति गर्दा पनि हेरेर बसेको छ, के हेरेर बसेको छ?
राजा भनेको राजै हो। हस्।
अब अस्तिको भन्दा उन्नत लोकतन्त्र हुन्छ। उन्नत लोकतन्त्रमा जनतालाई समृद्धि हुन्छ। कम्बोडियामा लगानी गर्ने प्रधानमन्त्रीहरू हुँदैन। बालुवाटारको जमिन खाइदिने न्यायाधीश हुँदैन। बालुवाटारको जमिन खाने निर्णय आफू गर्ने अनि कर्मचारीलाई जेल हाल्ने यस्तो हुँदैन। अबको राजा आउने बित्तिकै के हुन्छ? जनतालाई प्रजातन्त्र हुन्छ, नेतालाई नियन्त्रण, यही हुन्छ, यति हो। यो भित्र सबै थोक। म विनम्रतापूर्वक निवेदन गर्छु, हर एक नागरिकहरू तपाईँ कृपया पत्रकारितामा हुनुहुन्छ अहिलेदेखि आफ्नो नोट बनाउनु होला, कृषिमा हुनुहुन्छ अहिलेदेखि नोट बनाउनु होला, अरू उड्डयन व्यवसायमा हुनुहुन्छ, सवारी व्यवसायमा हुनुहुन्छ, जुनसुकै कपडा पसल गर्नुहुन्छ, शिक्षक हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, नोट बनाउनु होला कि तपाईँको क्षेत्रमा अहिलेसम्म के के विकृति र गलत कामहरू भए जसलाई सुधार्नका लागि अब यो गर्नुपर्छ, व्यवस्था यस्तो हुनुपर्छ तपाईँलाई लाग्छ, नोट बनाउन थाल्नु होला। आह्वान हुन्छ, त्यो आह्वान भएका दिन एउटा इमेल आइडी क्रिएट गरिन्छ, त्यहाँ फोन रिसिभ गर्ने र डाइरेक्ट भेट्ने धेरै मान्छेहरू हुनेछन् जसले तपाईँले अहिलेसम्म भोगेको पीडाबाट मुक्ति पाउन तपाईँको आफ्नै क्षेत्र, अरूको बारेमा जान्ने नहुनु होला। पत्रकारिता कसरी राम्रो गर्ने, पत्रकारितामा कहाँ कहाँ समस्या छन् त्यो मात्रै पत्रकारले, शिक्षकले शिक्षण र शिक्षा पद्धतिको बारेमा मात्रै आफ्नो मात्रै क्षेत्रमा कसरी राम्रो गर्न सकिन्छ नोट बनाउनु होला। आह्वान हुन्छ राजाबाट, आफ्नै पनि खाका चाहिँ छ, नभएर गरेको होइन। फेरि सबै क्षेत्रमा, परराष्ट्रमा, अर्थमा, कृषिमा, व्यापारमा, मनोविज्ञानमा समेत अहिले मनोविज्ञानको धेरै ठुलो समस्या आइसकेको छ। गाउँ गाउँमा युवा युवतीहरूको आत्महत्याको यत्रो ठुलो रेट बढेको छ। यसमा चिन्ता अहिलेसम्म कुनै दलले व्यक्त गरेको सुन्नुभयो? त्यो पनि समावेश गरिएको छ र राजाबाट आह्वान हुनेछ, तपाईँका समस्याहरू सुधार गर्नुपर्ने कुराहरू हामीलाई दिनुहोस् भनेर। खाका त छँदैछ, त्यसमा सहयोग हुन्छ। त्यो युग सुरु हुनेछ। भनेको हरेक मान्छेले आफ्नो कुरा नीति बनाउने ठाउँमै प्रत्यक्ष अथवा व्यक्तिगत रूपमै राख्न सक्छ, त्यो मेकानिजम निर्माण हुनेछ। यसो भएपछि जनतालाई प्रजातन्त्र यही हो। अनि नेताको काम चाहिँ बिचौलिया, त्यो बिचौलिया नेता र दललाई नियन्त्रण हुन्छ। के हुन्छ खाका, के हुन्छ खाका, यही हो।
हिजोको भिडले के भन्छ भने एकतर्फ मान्छे भन्छ राज संस्था, अर्कोले भन्छन् राजतन्त्र, एउटा दुविधा त्यहाँ खडा भएको देखियो। अर्को कुरा के छ भने एमाले जाँदैमा कुनै माखो मर्दैन, काङ्ग्रेस जाँदैमा कुनै माखो मर्दैन, अथवा कुनै दल जाँदा कुनै माखो मर्दैन, अथवा राजा आए पनि कुनै माखो मर्नेवाला छैन। तर प्रोपर एजेन्डा के हो त्यो प्रस्तुत गरेर मात्रै अब नयाँ नेतृत्व आउनुपर्छ भनेर युवा व्यक्ति जो सागर ढकालले पनि आफ्नो पोस्ट गरिसक्नु भएको छ, यो विषयमा अलिकति क्लियर गरिदिनुहोस् न।
दलहरूले भनेको सुनियो, सागरजीको सवालमा एकदम ठिक छ, सबैले यो हुनुपर्छ भन्न पनि हामीले अहिलेसम्म पाएनौँ नि। अहिलेसम्मको व्यवस्थामा यो हुनुपर्छ भन्न पाएनौँ। के हुनुपर्छ उनीहरू अँध्यारो कोठामा बसेर गर्थे, के हुनुपर्छ अब अघि मैले भने आह्वान। दोस्रो, यदि दलका नेताहरूले हो भने समय मिलाऊ, के के हो त, कसरी जान खोजिएको हो भनेर सोध, हिम्मत गर। एक। दोस्रो, त्यो नगर्ने हो भने जति धेरै ढिलो हुन्छ त्यति नै दल र नेताहरूले सास फेर्ने ठाउँ पाउने छैनन्। जति ढिलो हुन्छ त्यति दल र नेता, मैले नागरिक जनतालाई भनिनँ है, दल र नेताले सास फेर्न पाउने ठाउँ पाउँदैन। अब खाका के हो भनेर आएर भाषणमा भन्ने कि गएर भेटेर भन्ने? नेताहरूले खाका के हो भनेर भाषणमा भन्ने कि भेटेर भन्ने? खाका के हो भने तिमीहरूले स्रोत नखुलेको सम्पत्ति जति थुपारेका छौ, विदेशमा लगेर पनि जम्मा गरेका छौ, त्यो सबै राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बनाउने हो। खाका त्यही हो, त्यही हो खाका। अर्को खाका, कम्बोडिया लगायत विदेशमा गरेको लगानी बापतमा तिमीलाई सजाय गर्ने हो, खाका त्यही हो। खाका तिमीले नेपाललाई इनइक्वल फुटिङमा गरेका जति पनि सन्धि सम्झौता एमसिसी लगायतका छन्, तिमीले देश बेचेको थियो, देश जोगाउँ भनेको के हो भनिदिनु पर्यो भनेर एक ठाउँमा गएर आफ्नै भजन मण्डलीको बिचमा केपी ओलीले भन्दै गरेको सुन्यो। भाइ तिमीले के के गर्यौ? उसले जुनसुकै बेला अन्त्य गर्न सक्ने, हाम्रो कारणले अन्त्य भयो भने ब्याज पनि बुझाउनु पर्ने लेखेको छ है, तिमीले पढेनौ बिचरा अनपढ, यो बुझ भनेर हामीले भन्दा भन्दै त्यस्तो होइन व्याख्यात्मक टिप्पणी भनेर पास गरेका थियौ त, होइन र? अनि तिमी ठग हौ भनेर डोनाल्ड ट्रम्पले भनिदिए त हामीले भनेको त प्रमाणित भयो त। तिम्रो ठगीको अन्त्य हुन्छ, खाका यही हो। अब यसलाई अर्को भाषामा पनि भन्न सकिन्छ, लोलोपोतो गरेर बिस्तारोसँग होइन, मुलायम भाषामा। यो देशमा केपी ओलीको भाषा जस्तो छ त्यस्तै भाषामा जवाफ दिने त एकजना दुर्गा प्रसाईज्यू मात्रै हो, उहाँलाई मिल्दो भाषामा दिने होइन, अरूले सक्दैन। फेरि अब त्यस्तै केपी ओलीज्यूकै भाषा त किन प्रयोग गर्नु, तर खाकामा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ। खाकामा यो यहाँ पञ्चायतकालको संविधान छ, मैले पहिला पनि भनेको थिएँ, अहिलेसम्मका सबै संविधानहरू यहाँ छन्। यो संविधानहरूबाट अब कस्तो संविधान बन्नुपर्छ भन्ने पनि तयारी तपाईँ हामीले नै गर्नुपर्छ, हामीले गर्नै पर्छ। त्यो भनेको तपाईँको संविधानको धारा 37 को मैले यो पूर्व पनि भनेको थिएँ, रिकलको व्यवस्था थियो। अहिले बाबुराम भट्टराई, सीके राउत, अरू को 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 को, मैले 13 वर्ष अगाडि सर्वोच्च अदालतमा पञ्चायतकालको त्यो रिकल नै लोकतन्त्र हो, त्यो रिकलको व्यवस्था हुनुपर्छ भनेर रिट हालेपछि यिनीहरूको दिमागमा फुरेर यिनीहरूलाई थाहा थिएन फेरि पञ्चायतकालको संविधानमा छ भन्ने चाहिँ होइन। अनि स्वागत नेपालको एजेन्डा चोर्यौँ भनेर भन्थ्यो भन्ने चाहिँ त्यो मेरो एजेन्डा होइन, त्यो पञ्चायतको एजेन्डा हो। For the first time in front of the media I am disclosing this. मैले पनि त्यो बेला यो व्यवस्था हुनु पर्यो भनेर सर्वोच्चमा गरेको थिएँ। राइट टु रिजेक्टको त कानुन बन्ने चाहिँ निर्देशनात्मक आदेशै भयो। अनि नयाँ नयाँ भन्नेहरूले पढ्नु चाहिँ छैन, हामीले अदालतमा ल्याएपछि यसो उठाएपछि यो त नयाँ रहेछ भनेर एजेन्डा चोरी गरेको अहिले सबैले राखेको छैन, अब यो त पञ्चायतकै संविधान रहेछ भनेपछि यिनीहरूले हटाउँछन्। हेर्नुहोस् है, हो त्यही ल्याइने छ, खाका त्यही हो, पञ्चायतको संविधानमा भएको प्रत्यावहन गर्ने व्यवस्था ल्याइने छ भन्ने एक थोक संसदमा गएर अर्कै थोक काम गर्नेलाई झारिने छ तल खुट्टा समाएर, केही फरक पर्दैन, जहाँसुकै समाएर थेचारिने छ। खाका त्यस्तो हुन्छ अबको। यो भएन भने नेपाली जनता आफ्नो कर्मको फल आफै भोग्ने हो। हामीलाई त के छ र, मजाले पैसा कमाइहाल्छौँ, अदालतमा गएर बोलेको 1 मिनट बोले पनि उति नै पैसा आउँछ, 3 घन्टा बहस गरे पनि उति नै आउँछ, केही समस्या छैन। यहाँ तपाईँको कतै कुनै केही जिम्मेवारी इत्यादिमा गयो भने चाहिँ ओ यो त त्यहाँ पुगेर यसो गर भनेर भन्ला नि, उल्टो टेन्सन मात्रै। मलाई त कहीँ जाने मन पनि छैन, हेर्नु होइन। त्यो भएको हुनाले देखेको कुरा सिधा बताउने हो। भोलि पनि तपाईँको गडबड भयो भने त्यहाँभित्र जनताको समृद्धिका लागि विदेशी दलाललाई मृत्युदण्ड दिने व्यवस्था नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई भएन भने एक नम्बरमा विरोध गर्ने त मै हुन्छु। फेरि मेरो चाहिँ जहिले दुःख लेखेको छ कि के हो थाहा छैन होइन, तर गलत कुराको विरुद्धमा एक्लै भए पनि बोलिरहने फेरि मै हुन्छु। यसैले प्रष्टाति प्रष्ट, पूर्णाति पूर्ण, इन एब्सोल्युट फर्म अब हामीसँग यो समूल राष्ट्रियतालाई केन्द्रमा राखेर व्यवस्था परिवर्तन गर्नुको बाहेक अर्को विकल्प छैन। र फेरि एकचोटि अन्तमा नेपालको संविधानको धारा 267 को आशय बमोजिम नेपाली सेनाले प्रधानमन्त्री र राष्ट्रपतिलाई तत्काल अपदस्थ गर्नुपर्छ र नियन्त्रणमा लिनुपर्छ उनीहरूको सुरक्षाका लागि। सशर्त उहाँहरू आउनु भएन कुनै सहमतिमा भने बच्नु हुने छैन जनताको भिडबाट, सुरक्षा दिनुपर्छ। र यो नेपालको संविधानले गर्ने पुरापुर अधिकार नेपाली सेनालाई दिएको छ, किनकि सार्वभौम सत्ता अखण्डताको रक्षाका लागि नेपाली सेनाले अपदस्थ गर्न सक्छ। संविधानको अधीनमा भनेको चाहिँ संविधानै नमान्ने विदेशीलाई मान्ने सरकारमा रहेछन्, प्रधानमन्त्री राष्ट्रपति रहेछन् भने यिनीहरूलाई अपदस्थ गर्न सक्ने संविधानले व्यवस्था गरेको छ। यो व्यवस्था बमोजिम नेपाली सेनाले तत्काल यो काम गरेर देशभक्ति एउटा इतिहास निर्माण गर्नुपर्छ। पृथ्वीनारायण शाहपछि अहिले नेपाली सेनाले इतिहास फेरि अर्को निर्माण गर्ने बेला आएको छ। म विनम्रतापूर्वक सकल दर्जाका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी समेतलाई देशलाई अब योभन्दा बढी विदेशीको जिम्मा नलगाउनका लागि सक्रियतापूर्वक ऐतिहासिक जिम्मेवारी निर्वाह गर्न म निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।